धरान स्थित वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले बिना विकल्प तथा बिना सूचना 2 महिना अघि अस्पतालभित्र सञ्चालन रहेको फार्मेसी बन्द गरेसँगै बिरामी सास्ती खेप्न बाध्य भएका छन्। अस्पतालमा औषधि पसल सञ्चालन गरिरहेका निजी व्यवसायीलाई हटाए पनि प्रतिष्ठान आफैले औषधि पसल सञ्चालन नगर्दा प्रतिष्ठानमा उपचार गर्न आउने सेवाग्राहीहरू करिब 1 किलोमिटर दूरीसम्म पुगेर औषधि खरिद गर्न बाध्य छन्।
यत्रो ठुलो हस्पिटल वीपी कोइराला विज्ञान प्रतिष्ठान भनेर भनिन्छ। यो हामी गाइनोलोजिस्टको बिरामी लिएर आएको, यहाँ नजिकै यसो हेर्दाखेरि चाहिँ मेडिसिनहरू पनि नपाइने, मेडिसिन किन्नका लागि निकै टाढासम्म जानुपर्ने बाध्यता पनि देखियो।
प्रतिष्ठानको आकस्मिक कक्षमा 2 महिनादेखि औषधि बिक्री बन्द छ। औषधि पसल बन्द भएको 2 महिना हुँदा समेत प्रतिष्ठानले अझै फार्मेसी सञ्चालन गर्न सकेको छैन। आकस्मिक कक्षमा मात्र नभई अस्पतालको स्त्री रोग विभागको वार्ड डेलिभरी लगायतको उपचार गर्न आएका सेवाग्राही झन धेरै समस्यामा छन्। आकस्मिक अपरेसन गरी डेलिभरी गराउन आवश्यक औषधि तत्काल उपलब्ध नहुँदा उपचारमा समेत समस्या भएको चिकित्सकहरूकै स्वीकारोक्ति छ। 1 किलोमिटर हिँडेर औषधि ल्याउँदा उपचारमा समस्या हुने गरेको सेवाग्राही बताउँछन्।
अब म एक्लै छु भित्र बिरामी, मैले इटहरीदेखि हो।
कहाँबाट लिएर आउनु बिरामी, कहाँदेखि लिएर आउनु?
अनि अब मलाई नै गाह्रो भएछ, म यता औषधि लिन आउनु कि बिल काट्न जानु कि बिरामी कुर्नु कि सिस्टरलाई पठाइरहेको छ भित्रबाटै।
त्यसो त प्रतिष्ठानले 1.5 वर्ष अगाडि नै फार्मेसी सञ्चालनको लागि भनेर एकजना एसोसिएट प्रोफेसर पनि नियुक्त गरिसकेको छ, तर अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। फार्मेसीको कर्मचारीको लागि पनि टेन्डर आह्वान गरी केटीएम सेक्युरिटीले पाइसकेको छ। प्रतिष्ठान गम्भीर र जिम्मेवार नबन्दा बिरामी र बिरामीका आफन्त समस्यामाथि समस्या खेप्न बाध्य छन्। न्यूज 24 का लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।